नमस्कार, स्वागत छ तपाईहरूलाई मेरो स्वास्थ्य सम्बन्धी युट्युब च्यानलमा। आउनुस् आज कुरा गरौँ धुम्रपानको बारेमा। नेपालमा लगभग 30% मानिसहरूले धुम्रपान र सुर्तीजन्य पदार्थ सेवन गर्ने गर्छन्। धुम्रपानले हाम्रो शरीरमा विभिन्न किसिमले नकारात्मक असर गर्छ भन्ने हामी सबैलाई थाहा छ। यसले क्यान्सर, हार्ट एट्याक, स्ट्रोक, दम इत्यादि जस्तो प्राणघातक रोगहरूलाई निम्त्याउने गर्छ। आउनुस् आज कुरा गरौँ तपाईले धुम्रपान छोडेपछि हाम्रो शरीरमा के कस्तो परिवर्तनहरू आउँछन्। धुम्रपान छोडेको 20 मिनेटमा तपाईको मुटुको चाल घट्न थाल्छ र सामान्यकरण अर्थात् नर्मलाइज हुन थाल्छ। त्यसको साथसाथै तपाईको ब्लड प्रेसर स्थिर हुन थाल्छ। 8 घण्टापछि तपाईको शरीरमा अक्सिजनको लेभल बढ्न थाल्छ। यसले गर्दा तपाईको शरीरको विभिन्न अङ्गहरूले बढी अक्सिजन पाउन थाल्छ र त्यसको प्रभावकारिता बढ्न थाल्छ। धुम्रपान छोडेको 48 घण्टामा हाम्रो शरीरबाट कार्बन डाइअक्साइडको मात्रा घट्दै जान्छ। यसले गर्दा हजुरको शरीरलाई थप ऊर्जा मिल्छ र थकान कम हुन थाल्छ। 72 घण्टामा तपाईको फोक्सोको नलीहरू खुल्न थाल्छन्। त्यसैले गर्दा हजुरलाई सास फेर्न सहज हुन थाल्छ। तपाईले धुम्रपान छोडेको 2 हप्ता बितिसक्यो। अब तपाईको हृदयको धड्कन अझ बेसी शक्तिशाली हुन थाल्छ र यसले गर्दा शरीरको विभिन्न भागमा रगतको प्रवाह बढ्न थाल्छ। 3 महिना बितेपछि तपाईको फोक्सोको क्षमता बढ्न थाल्छ र सास फेर्न र भौतिक गतिविधिहरूमा सहयोग गर्छ। धुम्रपान रहित 1 वर्ष बितेपछि तपाईको हार्ट एट्याक हुने जोखिम धुम्रपान गर्नेहरूको तुलनामा आधाले घट्छ र घट्दै जान्छ। अब तपाईले धुम्रपान छोडेको 10 वर्ष भयो। यति बेला तपाईको फोक्सोको क्यान्सर हुने जोखिम धुम्रपान गर्नेहरूको तुलनामा आधा हुन्छ। धुम्रपान छोडेपछि तपाईलाई निकोटिन क्रेभिङ अर्थात् निकोटिन लालसा देखिन्छ, जसले गर्दा मानिस फेरि धुम्रपान गर्न थाल्छ। यो निकोटिन लालसा सबैभन्दा बढी पहिलो हप्तामा देखिने गर्छ र 4 देखि 6 हप्तापछि बिस्तारै हराउने गर्छ। त्यसैले यो समयमा तपाईले फार्मासिस्ट वा डाक्टरलाई भेटेर मद्दत लिन सक्नुहुन्छ। यदि तपाईलाई मेरो च्यानलको विषयवस्तुहरू फाइदाजनक लाग्छ भने मेरो च्यानललाई सेयर अनि सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।